जिउँदै पो छस् त। तँ त मरिस् रे भन्ने पो हल्ला सुनेको थिएँ त मैले त।
चुप लाग पाँडे, तँबाट मेरो 15,700 नउठाई त्यसै मर्छु म।
तै मरेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ म लगायत सारा दुनियाँलाई लागेको थियो, त्यही भएर।
ए पाँडे, मलाई धेरै लिन्ठिङ लिन्ठिङ नहल्ला, उधारो खाएको मेरो 15,700 अहिले ले।
ठिक छ, पाउँछस् तैँले। अब चुनावको बेला छ, पैसाको मुठो बाहिर निकाल्दाखेरि चन्दा माग्नेहरूको हुल आउन सक्छ नि यहाँ। त्यही भएर सुरक्षाको दृष्टिकोणले पनि हामी भित्रै लागौँ। आइज। अब हेर त, जुग जमाना एकदम खतम छ, भित्ताको पनि कानुन छ। कारोबार गर्दाखेरि चाहिँ एकदम गोप्य हिसाबले गरिएन भने खतम हुन्छ। त्यही भएर यता आइज नि, यता आइज, बस यता बस्नु, यता तलै बस्न, आफ्नै घर हो, किन आत्तिनु छ र? मङ्गले, आज मलाई किन यति धेरै डर लागिरहेछ भने, अनि सुन्न, यो चुनाव होला त।
कुरा नमोड पाँडे, मेरो 15,700 चाहियो, चाहियो भनेपछि चाहियो।
अब देशै चुनावमय भएकोले यो दिमाग चाहिँ खालि चुनावतिर मात्रै जाँदो रहेछ भने। आमामामामामा, जाडो कताबाट छिर्यो यो सिरेटो? अब कार्तिकमै यस्तो त अनि के होला यसपालिको जाडो? मेरी आमा नि जाडो। छु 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 छु। मङ्गले, ढल्किन त पनि ढल्केरै कुरा गरौँ, के नै हाम्रो बिग्रिन्छ र होइन, ढल्केरै कुरा गरौँ। ल ल, आछु छु छु छु, यताबाट छिर्यो जस्तो छ, अलि ढल्किन। जाडो आमामा।
पाँडे, जाडो होइन चाँडो, हतार छ मलाई।
हतार कसलाई हुँदैन वास्तवमा। हेर मङ्गले, व्यवहारिक कुरोमा हतार गरेर हुँदैन। मैले तँलाई धेरै दुःख दिएँ, सर्वप्रथम त म तँसँग क्षमा माग्न चाहन्छु। हेर, तँ एउटा तराईबाट आएको सोझो मधेसी मूलको व्यापारी होस्। वास्तवमा मङ्गले, अब तैँले चाहेको थिइस् भने मलाई पुलिस लगाएर पक्रन पनि सक्थिस्, तर तैँले यो काकालाई त्यस्तो गरिनस्। वास्तवमा त महान छस्, त डाका नै होस्, होइन काका भतिज भने। लै बाबु लै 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 लै, बाबु लै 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 बाबु लै। ल मङ्गलले निदायो। अब तातो पाएपछि त मजाले घुरेरै निदाउँदो रहेछ है यो मङ्गले। ल बाबु, सुत्दै गर है त।
होइन कता मुन्टे त यो मङ्गल ठाडु? अन्तबाट त उधारो पनि पत्याउँदैनन्। एक डल्लो साबुन लगेर मजाले घाममा बसेर नुहाउँ भनेको होइन, कहाँ छ यो?
यहीँ छ साप, जाँड खाएर आएर मलाई नै भकुर्नुसम्म भकुरो साप। ल हेर्नुहोस् त, न यसको मैले दुई पैसा खाइदिएको छु, न यसको मैले केही बिगार गरिदिएको छु। मेरै घरमा आएर मलाई नै पिटेर निकाल्नु भनेको त सरासर गुन्डागर्दी पारा भएन हजुर। त्यही भएर साप मलाई कानुनी उपचार चाहियो।
तपाईँ नआत्तिनुहोस्, यसको उचित उपचार हामी गर्छौँ। ए केटा हिँड। ए जाँडे उठ, उठ भनेको।
को? पुलिस?
तँलाई दिउँसै रक्सी खाएर अरूसँग झगडा गरेर अरूलाई कुटेर घरबाट निकाल्ने अनि आफू चाहिँ सुत्ने?
होइन हजुर, यो सबै झुटो हो, त्यो पाँडेले मलाई फसायो हजुर।
फसाउँछ तँलाई, सबै कुरा मलाई थाहा छ। ओइ लिएर यिनीहरूलाई।
ए, एकछिन पाँडे, तैँले मलाई धेरै लिन्थिङ लिन्थिङ हल्लाइस् होइन, पाँच तँलाई।
साहब, यसको रक्सीको नसा अझै पनि उत्रेको छैन। यसलाई त जति सक्दो चाँडो हिँडाउँदै पनि होइन, दौडाउँदै ल्याएर यसका रक्सीका नसा उतार्नु पर्यो साहब। बुझ्नुभयो कुरो? जस्तै करेन्ट लगाउने, पानीमा चोबल्ने, छजाउने, पैतालोमा हान्ने, अब के के उचित हुन्छ हजुरहरूले गर्नु होला साहब।
अरे बापरे, मैले के खाएको छु र मेरो नसा उतार्ने?
राम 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 राम। ल साहब, बिति नै सकेछ, यसलाई चाहिँ कुदाइहाल्नुहोस्।
ओइ, ल्याइदिनु यसलाई।
हस् पक्ला पारे।
5000 किन चाहियो अरे तँलाई 5000?
एडमिसन आज कक्षा 12 को एडमिसनको लास्ट डेट हो के ड्याड, सबैले गरिसके।
तँ बेकुफलाई लगानी गर्नु भने त पैसा खेर फाल्नु हो। अब जे भए पनि एडमिसनको कुरो रहेछ, लाउरी भैँसी छ त्यसको कार लैजा, 70,000 रुपियाँ आउँछ, 5000ले एडमिसन गर, 65,000 रुपियाँ सर्लक्क मेरो हातमा ल्याएर दिए, त्यही हो। ल लैजा।
ल क्या गित्ती हानिदिरहेका सुड्डोले पनि, कोही भैँसी लिएर गएर पनि एडमिसन हुन्छ? झन् गाउँकै हुने खानेको छोरो हो भन्ने ठान्छन् केटीहरूले, केटाहरूले पनि त यसको सुड्डो त लास्ट गाँठी छ भन्छन्। अब अन्त कि अब 5000 को लागि चाहिँ भैँसी नै लिएर कलेज जाँदा चाहिँ अति नै होला क्या ड्याड।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। फेरि हजुर एकदम गाँठवालाको छोरो पनि पर्न भएको रहेछ, म चाहिँ सक्दिनँ, गएर अरूसितै व्यवस्था गर्नुहोस् है, जानुहोस्।
अब सिरियसली पढ्ने भन्ने प्लान चाहिँ मेरो, अब छोरालाई सपोर्ट गर्ने कि नगर्ने त्यो चाहिँ तपाईँको कुरो हो।
ल भइगयो, जे भयो नि छोरो होस्, 5000 दिन्छु, गएर एडमिसन गर, तर 12मा चाहिँ फर्स्ट डिभिजन ल्याउनु पर्छ नि।
त्यो त कन्फर्म नै छ नि ड्याड, टार्गेट त मेरो कलेज नै टप गर्ने हो के। खै पाउन 5000।
के? 1 2 3 4 5, अरू कुरा थाहा छैन, 12मा फर्स्ट डिभिजन।
ए हुन्छ हुन्छ, छोरी लिएर आउनुहोस् न। ए डिस्काउन्टको कुरा बसेरै कुरा गरौँला नि। हुन्छ हुन्छ हुन्छ।
सर नमस्कार, म जस्तो जेन्डर विद्यार्थीलाई चाहिँ कति पर्सेन्ट डिस्काउन्ट हुन्छ सर?
नमस्कार।
अब बाउको अवस्था पनि लास्टै नाजुक छ, अब पुरै पैसा पनि दिएर पठाएनन्, अब सायद सुड्डो भुक्का भएर पनि होला के।
मैले भनेको मान्छेस् भने त एडमिसनै नगर। तेरो बाउको अवस्था पनि नाजुक रहेछ, पढेर पनि तैँले के नै लचारिस् र?
ल क्या भन्दिनँ क्या प्रिन्सिपल सरले पनि। म पढाइमा पुरै सिरियस भइसकेँ क्या सर, मैले मेरो पढाइको घोषणा पत्र नै जारी गरिसकेँ सर। लायक होइन, 3 महिनामा 30% पानी पार्ने, 6 महिनामा 60% पानी पार्ने र 8 महिनामा चाहिँ पुरै किताब माटो पार्ने। लायक होइन, किताब किरो भने क्या सर, अन्यथा चाहिँ नबुझ्नु है फेरि। र फाइनल एक्जाममा कलेज टप गर्ने, त्यसै गरी 21 वर्षको कलिलो उमेरमा सर ब्याचलर क्लियर गर्ने। यसमा चाहिँ मेरो नेपाली टप गर्ने महत्त्वाकांक्षी योजना छ के सर। त्यस्तै 23 वर्षमा मास्टरको सर्टिफिकेट हात पार्ने र 25 वर्षमा चाहिँ पूर्ण रोजगारी हासिल गरेर घरको समृद्धि र विकासमा अग्रगामी छलाङ मार्ने सर।
Good, very good. तेरो पढाइको घोषणा पत्रबाट म धेरै प्रभावित भएँ।
बब्बालै छ नि त सर मेरो घोषणा पत्र। छन पनि त मेरो पढाइको घोषणा पत्र अलौकिकै छ नि त सर।
चुप, वाहियात कुरा गर्दो रहेछ। पढ्ने हो भने ध्यान दिएर पढ, एडमिसन भइहाल्छ। 11को जस्तो पाराले चाहिँ हुँदैन।
हुँदै हुँदैन नि सर, त्यो त कसैको पनि हितमा छैन अनि।
सर हेरिदिनु पर्यो, फेरि मेरो अवस्था हजुरलाई थाहा छँदैछ, पढाइ पनि राम्रै छ, फेरि डिस्कसनै हाने कि हो यसले?
बा डिस्कसन होइन क्या, डिस्ट्रिक्सन हो।
हो त्यस्तै त्यस्तै भने हो मैले।
अनि यी नानी तपाईँको कुन चाहिँ छोरी हो?
मेरी कान्छी छोरी हो के सर?
अनि नाम चाहिँ के हो नानी तिम्रो?
सपना।
ल जानुस् अब। अहिलेसम्म 11मा आएका विद्यार्थीहरूमध्ये आशा लाग्दो विद्यार्थी तिमी देखियो। राम्रोसित पढ ल।
ल त सर धन्यवाद। कहिले नचढ्ने भयो दुःखले, डाम्नु कराइसक्यो होला बोकले। मेरो बारेमा विचार गर्दै गरिरहनु होला। अहिलेलाई गएँ के रे म। भर्ना भइसक्यो, किन उसु लाए जस्तो छ अनुहार तेरो?
कलेज नै त्यस्तो झारी रहेछ, त्यस्तो कलेजमा के पढायो होला छ्या।
तँलाई यही टल्लाले हानेर पक्लक्कै मारु कि के हो? के हो झारे भने ए दारे? त्यो उच्च मावि तेरा बाउबाजेको पसिनाले बनेको हो, दायाँ बायाँ हुने होइन। राम्रोसँग पढ्ने के रे, खुरुक्क हिँड।
सर नमस्कार।
नमस्कार।
सर आज मेरो त्यो बेवकुफले एडमिसन गरे?
ए गर्यो गर्यो, तपाईँले सही निर्णय गरेर पठाउनु भएछ।
अब त्यो त छोराको भविष्यको लागि बाउको कर्तव्य निभाउनै पर्यो नि सर। तर सर यसलाई 12मा चाहिँ एकदमै कडा गर्नु पर्यो, 11मा जस्तो छोडिदिन्छ भएन है सर।
होइन तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँको छोराले त 11मै एडमिसन गर्यो त।
ए पाँडे कहाँ गएछ यो? भित्र त छ। ए पाँडे बाहिर निस्के। म मात्रै एक्लै आएको भए त सुत्नुहुन्थ्यो पाँडे, साहेब पनि आउनु भएको छ।
जय नेपाल साप। त्यो मङ्गलेको नसा उत्रियो।
नसा उत्रो कि उत्रेन पछि कुरा गरौँला, तर अहिलेलाई तपाईँ एकचोटि बाहिर आउनु पर्यो।
अब जाडो अचकाली बढ्यो सर, के कति काम थियो भन्नु न।
पख्नु साहब, म भन्छु। 15,700 को काम। मलाई धेरै लिन्ठिङ लिन्ठिङ हल्लाउने होइन, साहबले सबै कुरा बुझिसक्नुभयो। पख्लास पाँडे।
अब सापलाई सबै कुरो छर्लङ्गै भइहाल्यो भने अहिलेलाई त म सुतिहालेँ। भोलि बिहानै म आफै मङ्गलेको घरमा गएर उसको पैसा तिर्छु सर। यदि मैले मङ्गलेको पैसा तिरेन भने सापले मलाई पक्राउ गर्न सक्नुहुन्छ। ल
टेन्सन लिनु पर्दैन मङ्गलजी, पाँडेजीले भोलि पैसा दिन्छु भनिहाल्नु भएको छ। यदि भोलि पैसा दिनु भएन भने आवश्यक कारबाही हामी गरौँला।
ल आज त होलिडे पो छ, क्या ल्याङ भएछ भने होलिडेको दिनमा पनि कलेज हिँडेछु म त। अति पढ्न थालेपछि त कहिले कलेज डे कहिले होलिडे थाहा नै नहुने रहेछ भने। ठुक्क मेरो बुद्धि, होलिडे त भोलि हो नि, कलेज त आज लागिरहेछ नि। सायद दौडिँदै गएन भने त कलेज पुगिँदैन, अब कुद्नै पर्छ।
बिहानी हुँदा त नजाँदा पनि हुन्थ्यो, एक दिन नजाँदा कसको बाउको के लथारिन्थ्यो के रे? अब बिरामी बिसो नहुन्जेलसम्म घरमै गएर आराम गर्ने कान्छी।
ल कलेज त छुट्टी पो रहेछ, कमसेकम कलेजलाई इन्फर्म त गर्नुपर्छ नि, कम त दुःख पाइयो।
होइन ए लफङ्गा, घरि ड्रेस ल्याएर निस्किया छ, घरि अर्को चेन्ज गरेर निस्किया छ। होइन के पारा हो तेरो यो? हजुर ज्यादै वरिष्ठ, हजुरसँग चाहिँ मैले नसक्ने भए नमस्ते।
ल अन्त के ड्याड, हाम्रो त नेपाली पढाउने टिचर छ नि, त्यसको त अकस्मात निधन भएछ, त्यही भएर कलेज पनि अकस्मात पो छुट्टी भएछ त।
ओहो, त्यसो भए त लास पो उठाएकै उठाएनन्, एकचोटि त पुगिहाल्नु पर्यो।
होइन ड्याड, अब बिहानै 4 बजे मरेको मान्छे यति बेला गएर के गर्नु, जानु पर्दैन ड्याड, जलाइसक्यो होला।
हावा कुरा गर्छस्? हजुर वरिष्ठ, जान हुन्छ हुँदैन हजुरलाई थाहा छ।
ती मास्टर त हाम्रो नाताभित्र पनि पर्छन्। ल यहाँ राम्रोसित घर हेर, म पुगेर आउँछु।
हेर्न त घर मात्र किन ड्याड, सपनालाई पनि हेर्छु नि। अब जान त गयो ड्याड, नेपाली टिचर चाहिँ मर्दै हुन् त।
सर नमस्कार। नमस्कार सर, कस्तो 4 बजे नराम्रो घटना घटेछ सर नि उतै त होला नि?
म पनि उतै, हेर्नुहोस् न बिहान 4 बजे घटना घटेछ, एकचोटि त पुग्नै पर्यो नि।
त्यही त सर, फेरि सरले त्यस्तो नराम्रो रोग लागे जस्तो पनि लागेको थिएन।
होइन, को सरको कुरा गर्नुभएको तपाईँले?
अनि सर यो घटना हाम्रो गोपाल सरको होइन त?
कसले भन्यो तपाईँलाई? गोपाल सर त तल कलेजमा पढाइरहनु भएको छ त, निधन भएको त तल भट्ट बाजेको पो त।
यो पाँडे आज मेरो घरमै पैसा दिन आउँछ भनेको थियो, फेरि पनि यसले मलाई लिन्ठिङ लिन्ठिङ हलाउला जस्तो छ। होइन, कहाँ मर्यो यो पाँडे?
यता पल्ट्यो उता पल्ट्यो, खुइ गयो, रातभरि निद्रा लाग्दैन सर। त्यो भएर मलाई मजाले भुसुक्क निदाउने औषधि लेखिदिनु पर्यो सर।
ल ठिक छ, औषधि त चाहियो भन्नुभयो, म औषधि चाहिँ लेखिदिन्छु, तर दिनमा एक चक्कीभन्दा बढी चाहिँ नखानु होला।
एक चक्कीभन्दा बढी खाँदा चाहिँ के हुन्छ सर?
ओभरडोज भएर मान्छे बेहोस हुन सक्छ र मर्न पनि सक्छ।
भनेपछि बेहोस पनि हुन सक्छ होइन त डाक्टर साहब?
यो पाँडेले मलाई धोकै दिन खोजेको हो, फेरि पनि यसले मलाई लिन्ठिङ लिन्ठिङ हल्लाउने भयो।
एउटा, दुईटा, तिनटा, चारवटा, नौवटा। अब बेहोस समेत हुन सक्छ त, अनि ख्याल गर्नु परेन।
करू मतदान सब कोई करू मतदान, बनबला सब मिलका अपन संविधान, बनबला सब मिलका अपन संविधान। मताधिकार देबा के लेल भोट खसाब जाऊं, टोल परो सब केहू के यही खबर सुनाऊं। करू मतदान सब कोई करू मतदान, बनबला सब मिलका अपन संविधान, बनबला सब मिलका।
मङ्गले आइपुगे त म, वचनको त पक्का छु नि म, होइन?
वचनको त पक्का रहेछस् पाँडे, त मात्रै आइस कि मेरो 15,700 पनि लिएर आइस लिन्ठिङ लिन्ठिङ हल्लाएर।
अब कहाँबाट आइया, कहाँबाट नआउनु आयो अहिले। अब हेर मङ्गले, आजबाट तेरो र मेरो हिसाब किताब चाहिँ पुरै क्लियर, बुझिस् त?
यो त बडा खुसीको कुरा सुनाइस् पाँडे, झनै आनन्द आयो पाँडे।
हो, एकछिन पछि त उल्टै आनन्द आउँछ तँलाई। अब यो पैसो भन्ने चिज चाहिँ कस्तो रहेछ भने नि मङ्गले, अब भाइ भाइमा काटा मार, साथी भाइमा दुश्मनी, आफन्त परिवार बिच चाहिँ फाटो, व्यापारी र ग्राहक बिच चाहिँ ठुलो दरार सिर्जना गर्दो रहेछ यो पैसोले, बुझिस् त मङ्गले?
हेर पाँडे, पैसा छ त सब कुरा छ, पैसा छैन केही पनि छैन।
अब यो लम्बाइ चौडाइ कुरा म जान्दिनँ, तेरो पैसो अहिले गनिदिउँ कि के गरौँ ल भन।
यो पैसा सैसा छोड्दे पाँडे, मलाई धानै नसहिने गरेर निन्द्रा लाग्यो।
मङ्गले, ए मङ्गले, मङ्गले, औषधिले काम गरे जस्तो छ। खोइ मङ्गल थारू, डाक्टर साहबलाई त धन्यवाद त दिनै पर्यो। बेलासे, ए बेलासे, बेलासे, ए बेलासे,
किन के भयो?
वा मङ्गल थारू मरेछ, अन्त्येष्टि गर्न त जानु पर्यो नि, जाँदैनस्?
खै जानु त हुन्थ्यो नि, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
अब कहाँ गएर नजानु, जानुपर्छ, आइज।
अब मान्छे मरेको छ, मलामी जाने भने पैसा चाहिन्छ। कस्तो अचम्मको मान्छे होला यो बेलासे, म त तीन छक्क पर्छु भने जानुपर्छ।
खोइ जाने कि नजाने, गोजीमा 2 रुपियाँ छैन, तनावै तनाव छ।
जतिसुकै तनाव भयो नि मान्छे मरेको ठाउँ त जानु परेन। मुन्टी मुन्टी जा। ए हजुर वरिष्ठ, हजुर वरिष्ठ, हजुर वरिष्ठ, हजुर नमस्कार।
नमस्कार।
हजुरले एउटा कुरो थाहा पाउनु भएन?
के कुरा हो पाँडे?
हाम्रा होनाहार मिलनसार अत्यन्तै ठुलो मन भएको स्वर्गवास श्री मङ्गल थारूज्यूको निधन भएछ नि।
ए हो र? होइन, त्यसो भए त हामी पनि जानु पर्यो नि।
मङ्गल थारू मरेछ नि, थाहा पाइस् तैँले?
होइन के भन्छस् तँ? अघिसम्म घरमै बसिराखेको थियो, कसरी मर्यो त्यो मङ्गले?
खै त्यो त मलाई के थाहा, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
मरेको नै हो भने त जाउँ के रे, जे भए पनि उधारो दिएर सहयोग गर्ने पसले हो त्यो, जाउँ हिँड।
साथी हो, अब यो लासलाई धेरै राख्नुहुन्न, उठाइहालौँ न होइन?
हुँदैन के रे, मङ्गल थारूको आफन्तलाई तराईमा खबर नगरी हामीले काँचो काम गर्नु हुँदैन। भोलि गाउँ बाँधिन सक्छ के रे?
कहाँबाट बाँधिनु गाउँ? तँ खुर्पाको पिँढलाई के थाहा छ? कहिले कुर्छ यो लासलाई? तँ कुर्छस्? यत्रो समाजले गरेको कुरालाई मान्नु पर्दैन होइन बेलासे?
खै तनावै तनाव छ, केही सोच्नै सक्दिनँ, अब मान्नै त पर्यो नि।
पाँडे, उहाँहरू वरिष्ठको कुरा छोड्दे, फुकसँग।
ल साथी हो, अब यसको अन्त्येष्टि पनि त गर्नु पर्यो नि होइन? ल एकछिन सबैजना यता आउँछ ल।
मलाई अझै पनि चित्त बुझिराखेको छैन के रे, यो हामी सरासर गलत गर्दैछौँ।
हजुर वरिष्ठ, समाजले गरेको निर्णय हजुरलाई कहिले पो सही लागेको छ र?
अब यो विषयमा विवादै नगरौँ न होइन? अब हामीसँग खासै टाइम पनि छैन, बरु यो लासलाई चाहिँ जलाउने कसरी?
खै तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, कसरी जलाउने?
जलाउने भनेर मात्र हुन्छ, दागबत्ती दिनलाई चोरो पनि होला, त्यही भएर उसको घरमा एकचोटि खबर गरिदिउ भने मैले।
अब खबर गर्न परे बाटो लाग्ने त तराईतिरै यही शङ्खले हानेर अहिले अब धेरै बेर लासलाई राख्दाखेरि गनौला कुहिएला, त्यही भएर हामी सबै समाज भएको बेला यसलाई जलाएर खरानी बनाइदियो, बुझ्यौ साथी हो? किन भाग्या हुने तिमीहरू? ल मैले तिमीहरूलाई अहिले भने होइन, यसलाई जलाएर खरानी बनाइदिउँ भनेर उठ्यो कि उठ्यो नि त यो। अब
पाँडे सोल्टी, ओ पाँडे सोल्टी, ओ सोल्टी,
भित्ते यता घर पछाडि
पाँडे सोल्टी, यो खाल्टोभित्र किन नि?
अब पुरै भूमिगत भएको नि, अब ज्यान जोखिममा छ मेरो, अब त मलाई मार्छन् होला।
ए टेन्सनै लिनु पर्दैन सोल्टी, म उन्जेलसम्म तिमीलाई यहाँ कसैले केही पनि गर्दैन। अन्त के सोल्टी, मलाई एउटा सल्लाह दिनु पर्यो के।
कस्तो सल्लाह हो भित्ती? फेरि मेरो सल्लाहले त तुरुन्त काम गर्छ नि।
छ नि पाँडे सोल्टी, त्यो धतुरेकी कान्छी छोरी छ नि, त्यो त झनै बब्बाल दामी रहेछ क्या, त्यसलाई कसरी पट्याउने होला?
हो हो त। हेर भित्ती, त्यो दायाँ बायाँ केही पनि नगर, त्यो धतुरेलाई पट्या फरकै खाँदैन ल।
हो त सोल्टी, कुरो मिल्छ त।
अब मैले भनेपछि फरकै खाँदैन नि, तर तैँले त्यो धतुरेलाई चाहिँ जसरी भए नि पट्याउनु पर्यो, कुरो बुझिस् त? ल भित्ती, अहिलेलाई तँ जा, म चाहिँ फेरि पुरै भूमिगत भएँ, कुरो बुझिस् होइन?
ठिक छ सोल्टी, ल त सोल्टी।
मार्यो नि अब आया।
छोरी सपना, खाना छिटो ल्याऊ, भोकले आन्द्रा नै फर्केला जस्तो भइसक्यो। होइन आज मलाई किन यति साह्रो भोक लाग्यो होला? कहिले यस्तो हुँदैन थियो के रे?
हुँदैन थियो भने किन वचन दिनुभयो त? म अन्तै व्यवस्था गर्थेँ।
ए बाबा, होइन मैले त तपाईँले भनेअनुसार व्यवस्था गरेकै हो। अब राखेको ठाउँमा घिउै छैन अनि मैले के गर्नु?
तपाईँको पनि बोलीको ठेगान हुन छोडेछ। यस्तो व्यवहार त मलाई गर्नुभयो गर्नुभयो, अरूमाथि चाहिँ यस्तो व्यवहार नगर्नु होला नि फेरि।
भइगयो नि त। हजुर वरिष्ठ नमस्ते। होइन राखेको ठाउँमा नभएपछि कहाँ गयो त त्यो घिउको सिसी?
बट्टा नै त सकिँदैन होला नि होइन? एक चमेच थप्थ्यौँ।
थप्दैन त, घिउ र भात बनेपछि हुरुक्कै हुन्छु म।
वास्तवमा मलाई तपाईँको अति नै माया लाग्छ के, मिठो मसिनो के खाने भयो भन्ने चिन्ता लागिरहन्छ। लायक होइन, केही खान मन लाग्यो भने, केही लाउन मन लाग्यो भने मलाई आफ्नै मान्छे ठानेर भन्दा हुन्छ। म नराम्रो मान्छे त होइन नि होइन?
तँसँग मेरो कुनै गुनासो छैन, तँ त मेरो आफ्नै मान्छे जस्तो लाग्छ। एक चमच थप।
अनि सुन्नु न, तपाईँबाट एउटा सानो सहयोग लिन सक्छु म?
भन्न डिग्री, यसै गरी मिठो मिठो खुवाइस् भने तेरो लागि ज्यानै दिन्छु के रे।
वास्तवमै भन्ने हो भने मलाई तपाईँकी कान्छी छोरी एकदमै मन पर्यो के। तपाईँले मलाई तपाईँकी कान्छी छोरी दिनुभयो भने यसरी नै मिठो मिठो खुवाएर पाल्थेँ म।
तँलाई बुङ्गा 4 चम्चा घिउमा मेरी छोरी दिन्छु तँलाई म। तँ कुलङ्गार बाँच्न मन छ भने कुरुक्क बाटो लागिहाल। ल तेरो घिउ।
होइन घिउको सिसी कहाँ हरायो भने त यहाँ ल्याएर यो बकमफुसे ढेडुला पो खुवाइरहेको रहेछ।
ओ पाँडे सोल्टे, तिम्रो आइडियाले त फेल खायो नि त सोल्टे।
किन के भयो र?
त्यो धतुरे सुड्डोलाई पट्याउनलाई घिउ खुवाउँदै कुरा गरेको होइन, एक थप्पड हानेर घिउको बट्टा नै फालिदियो नि त। अनि
भनेपछि कुरो त्यहाँसम्म पुग्यो होइन त। हेर भित्ती, मैले भने मान, अब त्यो धतुरेको छोरीलाई ट्राई नमार। कुरो बुझिस्? मेरो आफन्तमा एउटा आँखा नभएको केटी छ, त्यसको बाउलाई पट्या कन्फर्म तँलाई छोरी दिन्छ। ल
छोराले आएर घिउ खुवाउँछ, बाउ आएर थोर खुवाउँछ। कुन दिन बन्चराको बिलले नलीखुट्टो बाँचेपछि थाहा पाउँछ त्यसले। कस्ता पिरेतको छिमेकी हुन पुगेछु म। घिउै खान नपाएको कावा त होइन नि म। होइन यहाँ आब्रे के गर्दैछस् तँ यहाँ?
त्यो घिउको सिसी यतै झाडीतिर फ्यालेको थिइस् नि, कहाँ फ्यालिस्? अलि देखिने ठाउँमा फ्याल्नु पर्दैन?
सुन्नुहोस् त, घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला?
घरभित्र त कोही पनि छैन, घर बाहिर चाहिँ यो बङ्गलाको मालिक उपस्थित छ।
नमस्कार हजुर,
नमस्ते, किन के काम छ?
आज एक दिनलाई बास पाइन्छ हजुर?
अब कहाँबाट नपाउनु, पाइन्छ। अब बास चाहिँ पाइन्छ, खानेकुराको चाहिँ आश नगर्नु होला, भुत्लो भाङ केही पनि छैन।
त्यो त तपाईँको घर र तपाईँलाई देखेपछि मलाई प्रष्ट भइसक्यो। केही पनि छैन भनेर चिन्ता नलिनुहोस्, व्यवस्था हुन्छ।
हो र? ल ठिक छ, त्यसो हो भने हजुर 2-4 दिन यतै बस्दा पनि फरकै पर्दैन, आफ्नै घर सम्झेर बस्दा हुन्छ हजुर।
हुन्छ हजुर हुन्छ, म गाउँतिर घुमेर आउँछु। अब यो सामान भित्र राख्दा फरक पर्दैन नि?
अब कहाँबाट पर्नु फरक, फरकै पर्दैन हजुर, ल्याउनुहोस् म राखिहाल्छु नि। बरु हजुर गाउँतिर घुमेर टाइममै फर्किनु चाहिँ होला।
म ढुक्क भएँ है त बाजे, म घुमेर आउँछु।
हुन्छ हजुर हुन्छ, धन्यवाद भगवान। आज यो गरिबको छाप्रोमा स्वयं हजुर नै प्रकट भए जस्तो लाग्यो मलाई त। अब यो सुटकेसभित्र के चाहिँ छ त? गरम गरम नै छ, एकचोटि त हेरौँ न होइन? आया, अरे आमा, आया, अब नखुलेर सुख। जय बजरङ बली। पिठो
प्याकेट चाहिँ 40वटा छन्। यहाँसम्म ल्याउने काम मेरो भयो। अब नाका कटाउने जिम्मा तेरो, बुझिस्? अनि सामान चाहिँ यो गाउँको एउटा बुढो रहेछ नि, केही पनि नभएको, सबै सखा पाएको हो, त्यसकोमा राखेको छु। अब पुलिसले पनि शङ्का गर्दैन, सामान पनि सुरक्षित हुन्छ, बुझिस्?
अन्तिम प्याकेट। अब यसलाई मजासँग पानी हालेर मुछेर रोटी पकाएर खाएपछि 2 दिनसम्मलाई चाहिँ मजाले अगाउने भयो ल।
भोलि बिहान 4 बजी भेट्नुपर्छ तर म र उज्यालो हुनुभन्दा अगाडि सामानलाई नाका कटाइसक्नुपर्छ। यति गर्न सफल भइयो भने तेरो र मेरो जिन्दगीको रोटी पाक्छ।
पाक्छ, यति भए चाहिँ रोटी पाक्छ ल। खासै धेरै बेर पकाउनु पनि हुन्न। धेरै बेर पकाएर रोटी डढ्यो भने खासै मिठो चाहिँ हुँदैन ल। कतिवटा रोटी भएछ खोइ?
खै बास चाहिँ छ, गाँस चाहिँ छैन भन्थे बुढो। बिचरा गरिब रहेछन्, एक छाक चाहिँ मिठो खुवाउनु पर्ला जस्तो छ बुढोलाई। ल अहिले चाहिँ छुटौँ, भोलि बिहान 4 बजे भेटौँ है।
मेरी आमा, मेरी आमा, कति रिङ्गटा लागेको यो, कस्तो पिठो ल्याएर मऱ्यो नि यो। नि आमा, अरे आमा, आया, मेरी आमा।
हेलो,
ए सुन है, सामान चाहिँ सुरक्षित गर्ने, त्यत्रो महँगो सामान।
सुरक्षित गर्न त हुन्थ्यो यार, तर मर्न नसकेको बुढोले ब्रिफकेस फुटाएर सामानको त रोटी बनाएर खाएछ।